नमस्ते सबैजनालाई, नमस्ते भन्नु न सबैजना, नमस्ते। हामी नेपाली हो भने फेरि नमस्ते भन्नु त, नमस्ते। हल्का म अलिक नर्भस भइरहेको छु है आज गाउन, अलिकति देखि नै रहेको छैन मैले राम्रोसँग, तर What's up everybody? Welcome to my new vlog. र भर्खर कामबाट आएँ, अफकोर्स म काम सकेर मात्रै भ्लग बनाउँछु। बेलुकाको 6 बज्यो। आज चाहिँ हाम्रो पर्थमा चाहिँ सत्य राज स्वरूप दुईजना सत्य स्वरूप दाजुहरूको चाहिँ कन्सर्ट छ भन्नाले म्युजिकल के अरे प्रोग्राम छ। अनि मलाई नि त्यहाँबाट म नि त्यहाँ गीत गाउँदैछु र त्यतै गएर जाँदैछु होइन। ढिला भइसक्यो खासमा म काम मेरो अघि जानु पर्ने निस्किनु पर्ने हो, तर कामबाट आउँदा यता फ्रेस सेस हुँदाखेरि टाइम लाग्यो र अब चाहिँ जाँदैछु। ए म ला रङ वेली क्या मैले होइन नि साँच्ची त यता यता गएछु। अनि त्यही हो गाइस, आज जस रमाइलो जस्तो लाग्यो मलाई। एकदमै भेट्न मन पनि थियो सत्यराज स्वरूप होइन उहाँहरूसँग। अनि उहाँहरूसँग जस एउटा मजाले एउटा म्युजिकल स्टेज सेयर गर्न पाइन्छ, त्यो चाहिँ एकदमै एक्साइटेड भइरहेको छु म। खासैमा प्र्याक्टिस गर्न नि अलिकति मजाले म्युजिकमा अलिकति टाइमै दिन पनि सकिरहेको छैन, किनकि यता भन उता भन त्यही त हो नि, काम विदेशमा होइन, विदेश जस्तो ठाउँमा सबै कुरा हेर्नै पर्छ, काम पढाइ, त्यही भएर अलिकति म्युजिकलाई टाइम दिन सकिरहेको छैन, तर सकेसम्म टाइम दिन ट्राई गरेर हुन्छु म होइन। अनि त्यही हो, गाडी यस्तो अब यतिखेर अफिस टाइम भएर होला यस्तो जाम हुन्छ guys. I'll see you in next video है त। गाइस म यहाँ लोकेसनमा पनि आएँ। जस मैले अघि ड्राइभ गर्दाखेरि चाहिँ मैले सुट गर्न, किनकि ड्राइभिङमा फोकस गर्नुपर्छ होइन। सबजनालाई जस गाडी चलाउँदाखेरि चाहिँ केही यसो मोबाइल चलाउने यताउता चाहिँ नगर्नु सकेसम्म है, कन्सन्ट्रेट गाडीमै हुनुपर्छ। र म यहाँ आइसकेँ र अब मैले अघि दाइलाई आज आयुष चाहिँ आउन भ्याउने भएन, किनकि उसको केही काम छ अरे भनेर नआउने रे। तर त्यही हो, हाम्रो बाहिर कतिजना खै पर्खिरहनु भएको रहेछ उसको लागि। त्यही हो। Satya Swarup night live in Perth. खासमा ठाउँमा चाहिँ गाडी उतै पार्क गरेछ। भेन्यू चाहिँ यो त चार्ल्स होटेल भन्ने ठाउँमा रहेछ। अनि त्यही हो, चार्ल्स होटेल। त्यो गाइस आज चाहिँ एक्लै गाउने भइयो म, आयुष नआउने रे। अनि हाम्रो सत्य स्वरूप दाजुहरू पनि सर भनौँ न, उहाँ त लेजेन्डहरू हो है, उहाँहरू चाहिँ खै आउनु भएको छैन होला, तर जस्ट टाइम हुँदैछ, भर्खर भर्खर 7 पनि बजेको छैन, त्यही भएर। गाइस भेन्यू चाहिँ यो रहेछ होइन। अनि त्यहाँ चाहिँ अगाडि स्टेज रहेछ, त्यो चाहिँ स्टेज त्यस राम्रो रहेछ ठाउँ, यहाँ मान्छेहरू बस्ने ठाउँ। अहिले जस बिस्तारै मान्छेहरू पनि आउँदैछन्। यहाँ बार रहेछ पछाडि, मजाको सेटअप रहेछ।
Eternity later.
Guys मेरो साउन्ड चेक चाहिँ भयो होइन, ठ्याक्कै मेरै अगाडि सत्य स्वरूपहरू आउनुभएको है अगाडि ठ्याक्कै होइन। म नर्भस भइदिरहेको, एकछिन साउन्ड चेक गर्दै थिएँ, अगाडि नै हुनुहुन्छ क्या ल्याङ भएर एकछिन त साउन्ड चेक भयो। मेरो हल्का त्यही माइक र गिटार मात्रै टेस्ट गरेको, उहाँको साउन्ड चेकहरू गर्न आउनु भएको रहेछ, त्यही भएर रिभर्ब के के मिलाउनुलाई। अनि त्यही हो, म चाहिँ यहाँ अहिले बाहिर छु, मान्छेहरू टन्नै आइसक्यो अहिले चाहिँ, अब सुन स्टार्ट हुनु लाग्छ। अनि त्यही हो गाइस, मान्छे चाहिँ यहाँ चाहिँ यस्तो छ है। यहाँ चाहिँ बार एरिया रहेछ यस्तो।
अनि मेरो भित्र यस्तो खासमा यो प्रोग्राम चाहिँ नावाले अर्गनाइज गरेको हो, Nepali Association of Western Australia NAWA। हाम्रो यहाँ दाइ हुनुहुन्छ, हेलो भन्दैन भ्लगमा।
ल, हामी आज सत्यस्वरूपको साझमा छौँ।
हजुर।
इन्जोय भइरहेछ। अब हामी अब गेस्टहरू अरू दाईहरूको वेट गरिरहेछौँ। We looking forward to it. आज इन्जोय गर्नुपर्छ।
दाइ यसो इन्ट्रोड्युस गरिदिनु न आफ्नो।
मेरो नाम चाहिँ Suraj Silwal.
हजुर
By profession I am real estate agent.
हजुर।
I think नेपालमा त्यति नेपालको नेपाली एजेन्ट यहाँ पर्थमा चाहिँ त्यति धेरै हुनुहुन्न। तपाईँहरूले कुनै पनि advice, property management, investment, buying, selling केही तपाईँहरूलाई एडभाइस चाहिन्छ भने I am ready to help. Nepali ल्याङ्ग्वेजमा मस्त बसेर कफी खाँदै कुरा गरौँ ल।
ओके।
Contact me, Suraj Silwal from Real Mart.
Suraj Silwal Real Mart है त।
Thank you, thank you brother.
Thank you, thank you. त्यही हो, अब यहाँ चाहिँ साउन्ड चेक हुँदैछ पुरै। साउन्ड चेक अहिलेसम्म सकेर रहेछ यार, लास्ट ढिलो भइसक्यो त, मान्छेहरू आइसक्यो होइन। पुरै। तर सेटअप चाहिँ दामी बनाएको छ है। जस ए भइसकेको रहेछ, दाइहरू गइसक्नु भएको रहेछ। अहिले चाहिँ यहाँ साउन्ड चेक गर्दै हुनुहुन्थ्यो। अनि दिदी पनि हुन्छ, हेलो भन्दैन। समृद्धिज्यू हुनुहुन्छ यहाँ, हाम्रो यहाँ अर्को दाइ हुनुहुन्छ। हजुरको पनि डान्स छ आज? यहाँ यस्तो छ है। ल अल the best डान्सको लागि पनि हल्का। अनि त्यही हो, त्यही हो गाइस।
नमस्ते, अहिले हामी सत्यराज आचार्य र स्वरूप आचार्य गायकहरूको कन्सर्ट गाला डिनर जे भने पनि हुन्छ, it could be concert gala dinner त्यहाँ छौँ।
ल दाइ यहाँ चाहिँ मसँग आशिष दाइ हुन्छ, दाइ इन्ट्रोड्युस गरिदिनु न यसो।
मेरो नाम चाहिँ आशिष भट्टराई है।
उहाँ चाहिँ जस दाइलाई मैले चिनेको जस 2 वर्ष भयो, अनि एकदमै मिठो कविता लेख्नुहुन्छ अनि गीत पनि गाउनुहुन्छ होइन, सबै कुरा गर्नुहुन्छ। अनि जस आज कति बजी भेट भयो नि त दाइ?
आज हामी धेरै पछि भेट भयो। लास्ट टाइम हामी तिम्रो एउटा प्रोग्राममा, हाम्रै त्यसमा प्रोग्राममा भएको थियो,
लास्ट टाइम ए हाम्रै यसकै प्रोग्राममा भेट भएको थियो, भानुभक्त आचार्यको क्या,
भानुभक्त जयन्तीमा, त्यतिखेर भेटाएको थियो। त्यस पछाडि त अब
अहिले फेरि उसमा भेट भइरहेछ र त्यही हो दाइ होइन त, यस रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नुपर्छ आज। I'm hoping to hear his song. I love this guy's song. राम्रो गीतहरू गाउँछ।
Thank you दाइ है त।
More to come.
या ल चाहिँ यहाँ यानपी दाइ हुनुहुन्छ होइन, एकदमै प्यारो दाइ
Food enjoy गर्न पाइने त्योभन्दा अगाडि पेट भरेर मस्त चेयर बस्नुहुन्छ, बस्नु होला।
होइन। अनि प्यारो दाइ हुनुहुन्छ, दाइ यसो इन्ट्रोड्युस गरिदिनु न,
लेडिज टोइलेट अगाडिपट्टि
के भनौँ, हाम्रो
भन्नु न।
छ हाम्रो, मैले भन्दा यता लेफ्ट ह्यान्ड साइडमा।
पर्थको चर्चित
अनि तपाईँको इन्ट्रोड्युस के, तपाईँको आफ्नो फर्स्ट
जेन्ट्स टोइलेट चाहिँ यो स्टेजको साइडमा छ।
मेरो त के इन्ट्रोड्युस दिने र?
गर्नु न दाइ।
फायर एक्जिट चाहिँ तपाईँहरूले साइन देख्न सक्नुहुनेछ, it's emergency fire, please follow the route.
अब जस प्यारो दाइ हुनुहुन्छ, उहाँले जस मिठो मिठो गजल लेख्नुहुन्छ, मिठो मिठो कविता भन्नुहुन्छ, गाउनु पनि हुन्छ।
अनि ड्रिङ्क्स लिएर चाहिँ हलबाट बाहिर नगइदिनु होला।
अनि उहाँबाट पनि मैले धेरै कुरा सिकेको छु होइन। अनि
पबको एउटा
म
भन्दैन मैले इन्ट्रोड्युस
देशी यो प्रेमिसेसभित्र नै ड्रिङ्क्स गरिदिनु होला।
के भन्दा नि मैले भाइबाट धेरै गायनको क्षेत्रमा सिकिरहेको छु होइन।
बारहरू एट the back open छ।
अनि
अरू त के भनौँ खै,
Let's drink responsibly so that we can enjoy responsibly.
भन्नु न अरू अरू के छ।
अरू बिस्तारै भन्दै गरौँ न। धन्यवाद।
हुन्छ त्यही हो है त दाइ, आज रमाइलो गर्नुपर्छ। ल हाम्रो यहाँ दाजु हुनुहुन्छ है, हाम्रो प्यारो दाजु।
त्यसपछि।
दाइ यस इन्ट्रोड्युस गर्दैन भ्लगमा।
म नारायण रिसाल होइन, हाम्रो प्यारो भाइको दाई।
हजुर
अनि
कस्तो भइरहेछ त आज प्रोग्राम सत्यराज स्वरूपको?
the starting really good and we are enjoying actually really good.
एकदम खुसी लाग्यो दाइ भेटेर हजुरसँग होइन।
मलाई पनि एकदम खुसी लाग्यो। अब हाम्रो त भेटघाट त भइरहन्छ होइन, तर आज विशेष भेटघाट हो।
विशेष ल दाइ इन्जोय है त।
Thank you. केमा जान्छ जानु चाहिँ जान्छ।
कसरी म भुले के म हामीलाई दाइलाई एकदमै नाच्नु मन लागिरहेको रहेछ है त, त्यही भएर एउटा फास्ट गीत गाउँछ है त। सबजना है त। जति माया जति कसम निष्ठुरीले बदौलाका आँखा तरी गएपछि मनमा फेरि त पर्ने नै भयो। फेरि जति माया लाए पनि जति कसम खाए पनि निष्ठुरीले बदौलाका आँखा तरी गएपछि मनमा फेरि त बग्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। सबजना सँगै त। हे ला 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 ला। मसँग स्वरूप दाई हुनुहुन्छ। दाई एकदमै मलाई चाहिँ, सरी सरी, म कन्फ्युज छु। सत्य दाई, दाई एकदमै म चाहिँ हजुर
मजाले घुरेर सुत्छु।
Thank you so much दाइ, thank you.
Most welcome, most welcome.
So guys, so पनि सकियो, ठिकै राम्रै भयो। अनि जस सत्यराज आचार्य, स्वरूप आचार्य उहाँहरूसँग जस स्टेज सेयर गर्न पाउँदा उहाँ झन् सत्यराज सरसँग त कस्तो मजाले कुरा पनि भयो, धेरै कुराकानी उहाँबाट मैले धेरै कुराहरू सिकेँ होइन। कस्तो एकदमै ब्लेस्ड फिल भइरहेछ र के भनौँ, कुनै शब्दै नै छैन है। एकदमै मजा आयो उहाँसँग, त्यो वर्थ it थियो आज, किनकि जुन कुरा भयो दाइ उहाँसँग होइन, धेरै चाहिँ सत्यराजज्यूसँग धेरै जुन कुरा भयो एकदमै एकदमै मजा आयो। धेरै कुरा मैले सिक्न पाएँ उहाँहरूबाट। र अब नेक्स्ट अर्को वर्ष पनि यसरी नै भनौँ न भेट्न पाऊँ उहाँहरूलाई। They are the living legends होइन। हाम्रो भक्तराज आचार्य, आदरणीय स्वर्गीय भक्तराज आचार्यज्यूको बेटा छोरा होइन, उहाँहरूको बिचमा यसरी गाउन पाउँदा त I feel blessed. It was my best होइन नाइट एभर। त्यही हो guys, I will see you in the next video. Thank you.